चामल खुवाइवरी अरे।
तिमीहरूलाई के गरे? हाँ?
बाबालाई क्या चामल फुकेर खुवाएर अनि लटेर बाँधेको र पैसा निकाल्न पो थाल्नुभयो, पुरा दिउ दिउ बनाउने क्या लटेर।
दिउ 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 गर्दो रहेछ अनि 100 रुपियाँ मात्रै।
बाबा नजानु न भन्छु, निकाल पैसा कोट्याउन थाल्नुभयो एक अनि मैले तपाईँको उयो पनि थिएन फेसबुकमा, अनि अस्मिनलाई फोन गरेर बोलाइदिनु न भनेर अनि लगाएको।
चामल फूक के लगा के, हाँ, उसको जो आप नहीं, हम तो यहाँ
तो बाबू को तो नहीं फूका, बाबू को नहीं फूका दीदी।
होइन, दाजु पहिले त नि, पहिले त भन्दा त सबै जाने जस्तो गरेर जाने भने क्या मैले।
पे बहुत सारे आदमी था, आपने नहीं किया।
अनि भरे त भूत र प्रेत भनेपछि त त्यो त होइन, म विश्वास मान्दिनँ नि त त्यसमा। अनि यो यसले त साँचो भनेन, भूत प्रेत हो भने चाहिँ होइन भनेर तुलसाजीलाई भन्न पाउँदिनँ नि त। अब यहीँ छु, अब फेरि फुक्न थालेपछि कति लिन्छ यो लट्यायो भने तपाईँ आइपुग्नुभयो ठिक्क बोलाएर कहीँ।
हेलो गाइस, नमस्कार। म दाताराम विष्ट। अहिले म शिवशताक्षी नगरपालिका अन्तर्गत वडा नम्बर 11 मा छु। यहाँ मैनाचरी मार्गको आसपास यहाँ एकजना पण्डित बाबा जस्तो देखिन्छ, यहाँ आउनु भएको छ। यहाँ स्थानीय यत्रो व्यक्तिहरूलाई उहाँको ग्रह दशा के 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 बिग्रेको छ भनेर, पारिवारिक दुःख कष्ट छ, तपाईँहरूकोलाई भूत प्रेत के के लागेको छ भनेर विभिन्न बहानामा पत्थर, ढुङ्गा र औँठीहरूलाई यो 10 रुपियाँको औँठीलाई 250, 300 र 500सम्म लिँदै आइरहेको अवस्थामा हामीले भेटाएका छौँ। र यो पण्डितलाई हामी सोध्छौँ। नाम क्या है?
सतीराम।
सतीराम। कहाँ से आए?
बिट्टन,
कहाँ से आए?
अयोध्या, इंडिया से।
इंडिया से आए है ना? नेपाल में ठगने आए है ना?
लो बाबा, ठगने आए।
ठगने आए है ना? कितना का है ये? ये 10 रुपया का है ना? ये मेरे आगे तुमने 250 रुपया मांगा ना इस भाई को। भाइ कति मागेको थियो यसले? 250 रुपियाँ। अनि यसलाई 250 पर्छ? यो मेला माई मेलामा कति पर्छ भनिदेऊ त? हाँ, 10 रुपियाँमा पर्छ।
लो बाबू।
इससे पहनने से क्या होगा? बताओ बताओ बताओ, आपने क्या बोला? इससे पहनने, वहीं से बताओ, हम नजीक नहीं आएंगे आपको। इससे पहनने से क्या होगा?
ग्रह दशा राम्रो हुन्छ, बिजनेस व्यापार में, देश विदेश में, पढ़ाई लिखाई में सुखी हुन्छ, और क्या हुन्छ?
हाँ हाँ, उसके
से दियो खुसी से।
100 रुपियाँ दिएँ, 520 रुपियाँ डिमान्ड गर्यो।
यसले 520 रुपियाँ माग्दै थियो।
धन्न कहाँबाट आइपुग्नु यो त सबै ठग्छ
520 रुपियाँ माग्यो यो ढोगाएर।
यो ढोगाएर तपाईँलाई चाहिँ के भएको छ भन्नु यसले?
यिनीहरू, पहिले त भनेको जाने जस्तो गर।
सबै कुरा तेरो चाहिँ पैसा जम्दैन, गर दशा अब पैसा हुन्छ यो लगाएपछि भन।
ग्रह दशा हेऱ्यो,
अनि त्यो लगाएपछि हामी धनी हुन्छौँ अरे।
धनी हुन्छ तेरो पैसा आउँछ गुरु गुरु।
फलिफाप हुन्छ, घरमा सुख शान्ति हुन्छ।
अरे बाबाजी एक बात बताओ, आपके ये पहनने से हम सब कुछ, हमारा सब ग्रह दशा कट जाएगा, हम अमीर बन जाएगा, धनी बन जाएगा, आप बताते हैं ना। ए बाबा, आपने तो यहाँ तो कितने पीस बकाया?
ग्रह दशा
50-60 पीस है ना आपके पास। आप तो बहुत अमीर होना चाहिए ना, आप क्यों अमीर नहीं हुआ?
हो, करोड़पति हो
तो इसमें इतनी शक्ति है तो हमने पहनने से इतनी शक्ति हमको सब कुछ हो जाता, तो आप ऐसे भिखारी के तरह गांव गांव क्यों आ रहे हैं फिर?
बाबू। सुनिए ना हजुर, ये
हाँ? तो वो जितने आशिक है आप में ऊपर रख के आप अमीर बन जाओ ना, हमको अमीर क्यों बनाते हैं भाई?
अमीर ये तो ब्रह्मचारी है।
हमका अमीर बनाने आवश्यक नहीं है।
बोला बोला बोला, कोही गर्दैन, बोलायो भने
यसलाई हेरेर मुसुक हाँसो अनि उँधो लाग्यो।
यहीँबाट गयो, यसकै साथी हो नि त।
अनि तेरो साथी हो त्यो, तेरो छोरो छैन हजुर, अकेलै छ
अहिले फोन गर।
नहीं नहीं, दो आदमी त आया है ना इस गाउँ में,
छैन हजुर, छैन हजुर।
दुईजना छन्, दुईजना।
दुईजना छन्।
ठुलो भाइ र ठुलो भाइ आउनुभयो होइन, ऊ त्यहाँबाट मैले चामल दिएँ, चामल लानु भन्नु, हामीसँग पैसा छैन भन्नु।
अनि हाँस्दै जाँदै थियो क्या त।
अनि त्यहाँदेखि रातो टोपी लगाएको छ, हो त्यो गएको छ अगाडि।
हजुर छ छैन हजुर।
उसको बोला, उसको बोला।
बोला बोला बोला, फोन करके बोला।
घरभित्र उता माथि बसेको ठाउँमा हेरेर
तू दोस्रा के ठगेगा भाइ, अभी दोस्रा के ठगेगा। बोला इधर, तब हामी तेरो चौकीमा लाके छोडेंगे, ऐसे नहीं छोडेंगे हम। बोला उसको।
बोल्न दिनु।
मेला बजारमा बेच्ने हो नि, अनि हो भने यसलाई 10 रुपियाँ 15 रुपियाँ पर्छ नि, हो नि, थाहा छ नि।
ओ हजुर,
एकछिन बोल्न बोल, 10-15 रुपियाँ पर्छ नि, पर्छ नि, पर्छ।
पर्छ हजुर, पर्छ।
अनि उल्टो भाइलाई तँलाई यस्तो भएको छ उस्तो भएको छ भनेर मनमा एउटा त्रासिक पैदा गराएर उसको भावनामा खेलेर आफूले यो 250 300 मागेको हो नि, मागेको हो नि, मागेको हो नि। ठिक छ, खुसी से हो भने उसको मन पगालेर उसलाई चाहिँ के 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 भनेर लिनु त्यो अपराध हो क्या।
खुसी से मान्यो हजुर, आनन्दै हुन्छ हजुर। त पछाडि आउँछ भात खुवाउने हजुर,
त्यो आनन्द कसरी हुन्छ, कसरी हुन्छ? तिम्रो त्यो आशीर्वाद, तिमीले दिने आशिक होइन, त्यो हामीलाई लाग्ने आशिक आफै राखेर तिमी आफै धनी हौ, ठिक छ नि, आफै धनी हौ। हाम्रो गाउँमा नआऊ,
नआउने हजुर, नआउने, नआउने हो, नआउने हजुर, नआउने हजुर।
नआऊ। र यसरी यो सोझा साझा मान्छेहरूलाई नठग। फेरि पनि यो गाउँमा अब कहाँ जान्छौ,
अब त हजुर जान्छ दमक, दमक हजुर।
कहाँ जान्छौ, कहाँ? दमक जान्छ। दमक गएर फेरि त्यहाँ ठग्ने होला नि त अर्कालाई।
अब हजुर यहाँ रुक्दैन हजुर, पशुपतिनाथ सोच्यो जानेको, अब जाँदैन हजुर, अब जान्छ गाउँमा, अब गोरखपुर चले जाएंगे।
अब कहाँ जान्छ? घर जान्छ।
हो
तिमीमा हात खुट्टा भगवान्ले दिएका छन्, बोल्ने मुख पनि दिएको छ, सुन्ने कान पनि दिएको छ, तिमीलाई दिमाग पनि दिएको छ, चतुर मान्छेलाई ठग्ने दिमाग पनि दिएको छ।
दियो दियो हजुर, दियो
होइन? तर सेवा गर्ने दिमाग चाहिँ भगवान्ले तिमीलाई दिएनन् रहेछन् क्या?
हजुर।
दिएन रहेछन्। यहाँ सुन, त्यो भएर त्यो आशीर्वादको नाममा तर यो गाउँ त ठग्यौ नि त, यो गाउँ त ठग्यौ। यहाँको यिनीहरूलाई ठग्नु भनेको मलाई ठग्नु पनि हो क्या, सरबर हो क्या।
क्या ठग्यो?
हाम्रो गाउँबाट तिमीले पैसा लगेर, त्यो पैसा लगेर लु भन। यहाँ सुन, अहिले यहाँबाट यति पैसा उठाउँछौ तिमीले, दिनमा 2-4 हजार पैसा त उठाउने रहेछौ।
ए, हजुर,
यहाँ सुन, अनि त्यो पैसा लगेर के गर्छौ? कहीँ दान दिन्छौ तिमी?
ये हजुर, मठ मन्दिरमा यहाँ।
कुन मठ मन्दिरमा दिन्छौ?
पशुपतिनाथ गयो।
पशुपति तिमी त यहाँ भन्न त त्यसै भन्छौ, अहिले त तिमी त त्यो पैसा लिएर भारत जान्छौ, अनि नेपालको पैसा त भारत पुऱ्याउँछौ।
ए भगवान।
त्यही हो नि कुरो।
कुरा नभन्नु हजुर, यतना यी धनमती हुँदैन हजुर।
मान्छेहरूको राशिलाई सोधेर राशि अनुसार फलो गर्दै यो ढुङ्गाहरू 25देखि 12,000सम्म बेच्ने, गाउँठाउँमा आएर बेच्ने यिनै यस्तै मान्छेहरू हुन्। उहाँले पनि यो ढुङ्गा देखाइराख्नु भएको अवस्थामा उहाँलाई हामीले नियन्त्रणमा लिएका छौँ।
500 दिनुहोस्।
यो राख्नु छ। ए,
अघि त हो, त्यो पनि बोकेर हल्लाएको थियो हाम्रो घरमा आउँदाखेरि यो बोकेर।
यो पनि हल्लाउँदै के के छ?
म यसो हल्लाउँदै आएको थियो हाम्रो घरमा।
ए।
छैन हजुर, अकेलै छ।
दुईजना छ, ढाँटिरहेको छ अहिले पनि यार। यहाँ सबका सबले दुईजना आएको भनिरहेछ नि यार, अझै पनि ढाँटिरहेको छ यार। यो मान्छेलाई यसो आएर यहाँ, अहिले यहाँ आएर यसले यहाँ धेरै मान्छेलाई के के भन्यो। अहिले यसलाई सर्लक्कैसँगले हामी काँकरभित्ताको गाडीमा चढाएर काँकरभित्ता पठाउँदैछौँ। र तपाईँहरूको गाउँघरमा पनि यस्तो खालको मान्छेहरू आयो र तपाईँलाई विभिन्न खालका बहानाहरू देखाएर ढुङ्गा, पत्थर, औँठी केही पनि बेच्न खोज्यो भने कृपया सचेत रहनुहोला। यस्ताहरू मान्छेदेखि सावधान रहनुहोला। यो हेर्दा चटक्क खालको छ, काम गर्न सक्ने खालको मान्छे छ। भगवानको नाममा यसले हामीलाई विभिन्न बहानाहरू देखाएर भावनात्मक तरिकाले यसले पैसा ठग्ने गर्छ। त्यसैले तपाईँहरू सबै सचेत सचेत रहनको लागि म सबैलाई हार्दिक अनुरोध गर्दै हवस् त बाई, हवस् त गाइस, बाई बाई, फेरि भेटौँला। बाई बाई गर ल, जय। भाडा कति हो काँकरभित्ताको? 120। यो मान्छेलाई काँकरभित्तै पुऱ्याउ। यो माम्पाको ठग हो, गाउँमा ठगेर त्यो ढुङ्गा सुङ्गा जडीबुटी बेचेर हैरान पारेर पक्रेर यसलाई काँकरभित्तै है ठ्याक्कै। ओ दोष दे देगा, दूसरे बार इस इलाका में देखा ना, सीधा बिजली के पोल में, ठीक है?